नमः शिवाभ्यां नवयौवनाभ्यां परस्परा प्रीतिकरा पराभ्यां नगेन्द्रकन्या इव लोचनाभ्यां नमो नमः शङ्करपार्वतीभ्यां। नमामि तात शङ्करं सुरम्यचन्द्रशेखरं नमः उमामहेश्वरं सुभक्तकल्पपादपं। त्वमेकमेवमीश्वरं शिवम् अनादिदैवतं नमामि प्रेममङ्गलं जगद्गुरुं च शाश्वतम्। नमो नेदिष्ठाय प्रियदवदविष्ठाय च नमो नमः ज्योतिष्ठाय स्मरहरमहिष्ठाय च नमः। नमो वर्षिष्ठाय त्रिनयनयविष्ठाय च नमो नमः सर्वस्मै ते तदिदमिति सर्वाय च नमः। नमः टाढा टाढा वनचरनगीचै पनि नमः। नमः साह्रै साना स्मरहर बडालाई च नमः। नमः ज्यादै बुढा त्रिनयन युवालाई च नमः। नमः सारा विश्वै सहित शिवजीलाई च नमः। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेवः तादृशाय नमो नमः। हे महेश्वर, तिमी कस्ता छौ तिम्रो तत्त्व म बुझ्दिन, जस्ता छौ हे महादेव त्यस्तैलाई नमो नमः। परं भूतं देव गृहमिति त्वदीयं प्रियवपु विराजन्ते देवा परमिदमुदारेण सहिता। कमाराध्य देवं श्रुतिसुपरिच्छिन्ना बहुविधा इदानीं त्वं ध्येयः परमपि च ज्ञेय प्रियकर। हे देवाधिदेव महादेव, हजुरको सम्पूर्ण शरीरमा समस्त देवताहरूको निवास छ। एकमात्र हजुरको निम्ति नै समस्त वेदहरूको रचना भएको छ। केवल हजुरका लागि नै यो ब्रह्माण्डको संरचना भएको हो। हजुर स्वयं नै यो ब्रह्माण्डको सूत्रधार हुनुहुन्छ भनेदेखि हामी हजुरलाई कुन शब्दले प्रार्थना गरौँ? सारा शब्दहरू न्यून छन् र निष्प्रयोजन पनि छन्। हामी हजुरको यस अद्वितीय स्वरूपलाई भक्तिभावका साथ प्रणाम गर्दछौँ। हे प्रभु, हे महादेव, जब समस्त देवी देवताहरू नै हजुरको शरीरमा समाहित छन् भने हामी कुन देवताको आराधना गरौँ, कसको ध्यान गरौँ, कसको पूजा अर्चना गरौँ? जब हजुर नै सम्पूर्ण रूपमा हामीहरू बीच विराजमान हुनुहुन्छ भनेदेखि हजुरको पूजा गर्नु नै समस्त देवताहरूको पूजा गर्नु हो। हजुरको ध्यान गर्नु भनेकै समस्त देवताहरूको ध्यान गर्नु हो। हजुर त देवाधिदेव हुनुहुन्छ। यस्ता हजुरलाई हामी हृदयदेखि नै नमन गर्दछौँ। हे आशुतोष, हे परमात्मन, हे महादेव, हामीलाई मन्त्र, तन्त्र, योग, दर्शन एवं शास्त्रको त्यति धेरै ज्ञान पनि छैन। न त राम्रोसँग मन्त्र जप्ने ढङ्ग छ, न त राम्रोसँग स्तवन गर्ने ढङ्ग छ। हामी त हजुरलाई स्तुति गर्न पनि जान्दैनौँ र हजुरको आराधना गर्न पनि आउँदैन। यो हाम्रो शरीर पनि अनेक प्रकारका विकारले ग्रस्त छन्, किनकि कहिलेकाहीँ यसमा काम, क्रोध, लोभ, मोह यस्ता अनेक प्रकारका कुविचारहरूले हमला गरिहाल्छन्। हामी यस्तो शरीरलाई कसरी हजुरको चरणमा अर्पित गरौँ? हामीलाई त राम्ररी बोल्न पनि आउँदैन। हाम्रो लागि त पूजा, जप, तप, ध्यान, समाधि जे भने पनि केवल हजुरको दर्शन मात्रै हो। हे ईश्वर, हामीलाई त कुनै पनि तरिकाबाट हजुरको सान्निध्यता पाए पुग्छ। सधैँभरि हजुरको अँगालोमा बाँधिएर पेटभरि रुन पाएपछि हामी आफूले आफूलाई भाग्यमानी सम्झने थियौँ, किनकि हजुर बाहेक यो पुरै ब्रह्माण्डमा हाम्रो कोही पनि छैन। हाम्रो लागि त हजुर सर्वस्व हुनुहुन्छ।
त्यसकारण हे दीनदयालु, हजुरले हामीलाई जस्तो सुकै अवस्थामा पनि यदि अपनाउनु भयो भने हाम्रो ठुलो सौभाग्य हुने थियो। हे प्रभु, हामी अकिञ्चनलाई आफ्नै सम्झिएर अपनाउनुहोस् है। हजुरको चरण सहारी हामीलाई मिलिरहोस्। बस यति हाम्रो बिन्ती छ प्रभु, यति बिन्तीलाई हजुरले स्वीकार गर्नुहोस्।
देव पशुपति चरण छारे, देव पशुपति चरण छारे, चरण छारे, चरण छारे। हे शिव शंकर हे त्रिपुरारी, हे शिव शंकर हे त्रिपुरारी, हे शिव शंकर हे त्रिपुरारी।
हे भोलेनाथ, यो सम्पूर्ण जगत मात्रै नभएर अनन्त ब्रह्माण्ड समेत हजुरको नियममा बाँधिएको छ। हजुरको व्यवस्था अनुकूल नै जीवले संसारमा जन्म लिन्छन् र मर्दछन् पनि। हे ईश्वर, तपाईँको नियमलाई उल्लङ्घन गर्ने संसारका कोही पनि सुखी रहन सक्दैनन् भनेदेखि हामी कसरी रहन सकौँला? त्यसकारण हे भोलेनाथ, हे महादेव, हामीमाथि कृपा गरेर हाम्रा सबै दिनहरू शुभ बनाइदिनुहोस्। हामीले जे कर्म गर्छौँ ती सबै हजुरका लागि हुन्, संसारका लागि हुन्, लोक कल्याणका लागि हुन्। हामी जागेको बेलामा, सुतेको बेलामा, सुसुप्तिमा, स्वप्नमा, जुन समयमा पनि हर समयमा हजुरको ध्यान एवं स्मरण गरिरहन पाऊँ। त गल्तीले पनि हामीबाट कसैलाई दुःख दिने कार्य नहोस्। यो संसारमा हामीले जन्म लिएको सार्थक बनोस्। हे भगवान, त यो संसारलाई छाडेर मृत्युलाई अँगाल्न पर्दा पनि हाँसी हाँसी हजुरको यो रूप सुधाको अवलोकन गर्दै गर्दै संसारदेखि बिदा हुन पाऊँ। रत्ती भर पनि मनमा विषय भोगको इच्छा नहोस्। जसरी एउटा सानो फुल संसारलाई आफ्नो सुगन्ध छाडेर मुस्कुराउँदै अन्तमा बिदा हुन्छ, त्यसै गरी हामी पनि संसारमा शुभ कर्म गर्दै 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 गर्दै, आफ्नो जिम्मेवारीहरूलाई वहन गर्दै गर्दै, आफ्ना कर्तव्यहरूलाई वहन गर्दै गर्दै अन्तमा हाँस्दै मुस्कुराउँदै र हजुरको रूप सुधाको ध्यान गर्दै गर्दै यो संसारलाई आफ्नो सुगन्ध छाड्दै छाड्दै जान पाऊँ प्रभु। बस यति चाहना छ, यति कामना छ। बाँचुन्जेल पनि आफ्नो लक्ष्य र उद्देश्यको साथ निरन्तर अगाडि बढ्न सकौँ, माथि माथि उठ्न सकौँ। कहिल्यै दुनियाँको नजरमा गिर्न नपरोस् प्रभु, कहिल्यै दुनियाँको नजरमा तल झर्न नपरोस् प्रभु। हे दीनदयालु, बस यति मात्र बिन्ती छ, आशा छ, अभिलाषा अनि आकाङ्क्षा पनि छ प्रभु। मेरो यो बिन्तीलाई स्वीकार गर्नुहोस् है।